एक थान राजा आएर के नेपालीले सबैले रोजगारी पाउँछन्? मुलुकमा सुशासन हुन्छ, मुलुकमा गरिबी समाप्त हुन्छ, बेरोजगारी समाप्त हुन्छ, भ्रष्टाचार समाप्त हुन्छ? एक थान राजाले त्यो गर्न सक्छन्? भनेपछि चाहिँ के हो भने मान्छेहरूलाई अन्नेसेसरी एउटा भावनात्मक बनाइँदैछ, सेन्टिमेन्टल बनाइँदैछ। रियल इस्युज अर्कै छ। रियल इस्यु भनेको कुशासनको मुद्दा छ, भ्रष्टाचारको मुद्दा छ, यत्रो चाहिँ बेरोजगारी छ, आर्थिक चाहिँ दिवालियापनको स्थिति छ। त्यसलाई चाहिँ राजनीतिक दलहरूले या कसैले पनि त्यसलाई इस्यु बनाउन सकेको छैन।
ए, मूल मुद्दा भनेको चाहिँ यी तिनवटा पार्टीहरूको कुशासनले मान्छे आजित भएका छन् होइन?
कुशासन र भ्रष्टाचार हो।
यो भनेको यो अनुहारैसँग उनीहरू इरिटेट भइसकेका छन्।
अब एक्ज्याक्टली अब यदि आन्दोलन हुने हो भने यो कुशासन भ्रष्टाचार यसको विरुद्धमा सुशासनको लागि हुनुपर्ने।
ए
अब राजा ल्याउने भनेको के त? त्यसले सल्युसन दिन्छ? आखिर असन्तुष्टि एउटा कुरामा चाहिँ समस्या छ, होइन? हामी चाहिँ के छ भने अर्को चिजको औषधि खोजिरहेका छौँ।
तर त्यो जसले राजा मान्दछन् नि उनीहरू के भन्छन् भने यो वैधताको लागि, अन्तर्राष्ट्रिय मान्यताको लागि र सर्वस्वीकार्यताको लागि देशभित्रै पनि बाहिर पनि राज संस्था चाहिँ महत्त्वपूर्ण छ है यो अरू राजनीतिक पार्टीहरूभन्दा। अहिले तुलना गरेर देख्छु म, राष्ट्रपतिको र राजाको एउटै मान मनितो छ त भन्छन् क्या मान्छेहरू। त्यो सुन्दाखेरि त हो कि क्या हो जस्तो लाग्दैन?
होइन, अब यस्तो छ, एउटा प्रक्रियाबाट नेपालमा राजा बिदा भयो, राजतन्त्र बिदा भयो। एउटा प्रक्रिया अनुसार राष्ट्रपति बनेका छन्, संसद बनेको छ, सरकार बनेको छ, एउटा प्रोसेसमा एउटा संविधानलाई टेकेर बनेको छ। अब अहिले चाहिँ यो संविधानले राजालाई यो संविधानमा कुनै स्पेस छैन, होइन, चिन्दैन।
चिन्दैन भनौँ न।
यो चाहिँ एक्स्ट्रा कन्स्टिट्युसनल, यो संविधानको दायरालाई नाघेर राजाको कुरा गर्नुपर्ने हुन्छ।
ए, संविधान त राजा आउने अथवा राजालाई चिन्ने
चिन्ने यो संविधानमा राजा अटाउने देख्दिनँ, होइन, ठाउँै छैन।
कुनै ठाउँै छैन।
भनेपछि त्यो चाहिँ संविधानलाई च्यातेर मात्रै राजा हुन सक्छ। अब म एउटा के भन्छु भने remedy should not be worse than disease, होइन? कुनै रोगको उपचार अहिलेको यत्रो चाहिँ के छ भने भ्रष्टाचार छ, कुशासन छ, सारा कुरा छ। अब यसको रेमेडी तपाईँ के खोज्दै हुनुहुन्छ भने एक थान राजा ल्याएर, होइन?
राजा ल्याएर
अब भन्दाखेरि रोगको उपचार भनेको रोगभन्दा पनि खतरनाक हुनु हुँदैन, त्योभन्दा पनि डरलाग्दो हुनु हुँदैन। भनेपछि अब राजा ल्याउनु भनेको मतलब के हो भने यत्रो सकसपछि यत्रो कन्फ्लिक्ट भयो, सारा सकस भयो, बल्ल बल्ल त एउटा संविधान भयो। यो संविधानलाई हामीले फङ्सन गर्न दिइरहेको छौँ। सल्युसन के हो भने यो संविधानलाई फङ्सनल बनाउने। यो संविधान फङ्सनल हुने बित्तिकै के हुन्छ भने सुशासन हुन्छ, विधिको शासन हुन्छ, र चाहिँ के छ भने एउटा मुलुकले एउटा गति लिन्छ, एउटा प्रक्रियामा जान्छ।
एउटा प्रक्रियामा जान्छ। तर त्यो मान्छे त्यो जुन मानिसहरू भेला भए नि, त्यो त ठुलो मानिस थिए नि त, धेरै मानिसहरू थिए नि त।
होइन, एउटा यस्तो छ,
ती मानिसहरू चाहिँ अधिकांश मानिसहरू चाहिँ यी पार्टीहरूले कुशासन गरे, भ्रष्टाचार गरे, यिनको अनुहारै हेर्न मन छैन भनेर निराश भएका, फ्रस्ट्रेट भएका मानिस मात्रै हुन् त तिनीहरू।
होइन, म त्यो के भन्छु भने आखिर यो राजनीतिलाई भावनात्मक बनाउन खोजियो, होइन, सेन्टिमेन्टल बनाउन खोजियो। जस्तो भनौँ न, अब मुलुकलाई अभिभावक चाहिएको छ। अब के को अभिभावक? अभिभावक त के छ भने यो लोकतन्त्रमा नागरिक आफ्नो अभिभावक आफै हुने हो नि, आफैभित्र अभिभावक बनाउने हो नि, बाहिर अभिभावक खोज्ने होइन नि। अभिभावक भनेको चाहिँ त्यो कहीँ न कहीँ चाहिँ के हो भने हाम्रो यो पुरातनपन्थी मनोविज्ञानले काम गरेको छ, होइन?
ए
हामीमा चाहिँ के हो भने एउटा लोकतान्त्रिक संस्कारको स्वशासन भनौँ न। स्वशासन भनेको चाहिँ के छ भने बाहिरबाट अभिभावक खोजिँदैन, अभिभावक आफै हौँ हामी, आफैले आफ्नो अभिभावक बन्ने हो, आफैले आफ्नो अभिभावक आफैभित्र पैदा गर्ने हो, एउटा इन्स्टिट्युसनहरू बनाउने हो, संस्थाहरू बनाउने हो, संस्थाहरूको निर्माण गर्ने हो, अरूको कुनै अभिभावक भन्ने हुँदैन।
तपाईँले अहिले हेर्दाखेरि मान्छेहरूको मन चाहिँ फर्किएर राज संस्थाप्रति, राजाप्रति फर्केको जस्तो पाउनुहुन्छ कि?
होइन, यसको एउटा कारण के भयो भने दुईवटा चिज भयो। एउटा अब यो अहिलेको नेताहरूमा एक त डेलिभरी पनि भएन र यिनीहरूसँग कम्युनिकेसन स्किल पनि छैन, यिनीहरूसँग जनतासँग संवाद स्थापित गर्ने कला पनि छैन।
केपी ओली त बोल्छन् नि त,
होइन, बोल्छन् तर उटपटाङ बोल्छन्, जे बोल्छन् झन् काउन्टर प्रोडक्टिभ हुन्छ, झन् त्यसको उल्टो असर हुन्छ, त्यसले झन् जनतालाई आक्रोशित बनाउँछ। देउबाजी त बोल्दै बोल्नुहुन्न, उहाँ त साइलेन्ट मोडमा बस्नुहुन्छ, उहाँले केही बोल्दै बोल्नुहुन्न।
उहाँ त साइलेन्ट मोडमा हुनुहुन्छ।
त्यसकारण अब प्रचण्डजी बढी बोल्नुहुन्छ, के बोल्नुहुन्छ आफै घातक हुने गरी बोल्नुहुन्छ, आउट अफ कन्टेस्ट बोल्नुहुन्छ।
प्रचण्डजीको बोल
तर के हो भने जनताको मनोविज्ञान के छ, जनतालाई एउटा एड्रेस गर्ने खालको, किनभने के हुन्छ भने
मतलब यो तिनवटा नेताको अनुहार हेर्दाखेरि जनतालाई चाहिँ इरिटेसन भइसक्यो
होइन जनतालाई त महा इरिटेसन छ, मलाई नै व्यक्तिगत रूपमा मलाई पनि इरिटेसन छ होइन, सबैलाई इरिटेसन छ।
हो।
कोही यिनीहरूको अनुहार हेर्न चाहँदैन, नाम सुन्न चाहँदैन। यो एउटा तिनजना मात्रै होइन, एउटा यो जेनेरेसनकै भनौँ न, यो जेनेरेसनमा भएका जति नेतृत्व छ, किनभने सबै टेस्टेड भइसकेका छन् र यिनीहरूले के गरिरहेको छन् भने त्यो रोड ब्लक, यिनीहरूले चाहिँ एउटा नेतृत्वको एउटा क्षमता के पनि हुन्छ भने त्यसले एउटा नयाँ नेतृत्वको निर्माणलाई पनि सहजीकरण गर्छ होइन, आर्ट अफ रिटायरमेन्ट हुन्छ। अमेरिकामा चाहिँ के छ भने जर्ज वासिङटन उनले एकचोटि राष्ट्रपति भएपछि उनले के भन्यो, ल ठिक छ, मैले चाहिँ यो क्राइसिसको बेलामा मैले राष्ट्रपति भएँ, मैले यति काम गरेँ, मेरो ऐतिहासिक भूमिका यति हो, अब मलाई बिदा देऊ भनेपछि त्यहाँ चाहिँ सबै होइन बस्नै पर्छ, तपाईँले नभइकन त यो छिन्न भिन्न हुन्छ। भर्खर हामीले यहाँ चाहिँ ब्रिटिस एम्पायरबाट मुक्ति पाएका छौँ, हाम्रो स्टेबलाइज भइसकेको छैन भन्दाखेरि बल्ल बल्ल उनले के भन्नु, ल ठिक छ, त्यसो एकचोटि बनिदिनु पऱ्यो भने, मैले एकचोटि बनेपछि भोलि के ग्यारेन्टी छ कि तिमीहरूले तिनचोटि बन्छौ भन्दैन भनेर। त्यसो भए संविधानमै लेख्न लाग्नु पर्यो कि राष्ट्रपति दुईचोटि भन्दा बढी नहुने भनेर संविधानमै लेख्न लगाएर त्यो शर्त गरेर बल्ल उनी चाहिँ दोस्रोचोटि राष्ट्रपति बन्न तयार भए। अब अहिलेको चाहिँ के हो भने आफूलाई उहाँहरूले चाहिँ के छ भने सत्ता र लोकतन्त्रको केन्द्रमा हामी नै छौँ, म बाहेक त मुलुकै चल्दैन, आर्ट अफ रिटायरमेन्ट छैन, कहिले रिटायर हुने भन्ने नै छैन। अनि चाहिँ के हो भने जनतामा भएको जुन असन्तुष्टि छ त्यसलाई दुईटा चिजले, एउटा चाहिँ डेलिभरी नै गर्नु पर्यो। त डेलिभरी के छ, अब अरू सारा हात धोएर अहिले चाहिँ एकजना कुलमानले अलिअलि राम्रै काम गर्दै थियो त सारा सरकारको कन्सन्ट्रेसन छ उसलाई कसरी हटाउने होइन। योभन्दा एउटा चाहिँ लज्जास्पद कुरो के हुन्छ, अरू अरू कामै केही छैन, कुलमान गर्ने मन्त्रीले गएर अफिसै त्यहीँ राख्छ, अनि त्यसपछि हरेक हप्तामा चाहिँ के छ भने स्पष्टीकरण सोधिरहेको हुन्छ, त्यसपछि अब मन्त्री परिषदले गरिरहेको सोधिरहेको हुन्छ भन्दाखेरि अब
अरू केही कामै नभए जस्तो कुलमानसँग भिड्या छ, सोध्या छ, पब्लिकलाई लागेको छ कुलमानले राम्रो काम गरेछ, उनीहरूलाई लागेको छ कुलमानलाई ननिकाली नहुने।
हो हो होइन, अब यहाँ के छ भने पब्लिकको लागि नै राम्रो काम गरेको छ, मन्त्री हुनेको लागि त राम्रो काम गरेको छैन होइन। उहाँलाई त के छ भने पब्लिकको लागि राम्रो काम गर्ने चाहिएको होइन नि त, व्यक्तिगत उनलाई सर्भिस दियो कि दिएन, व्यक्तिगत फाइदा पुर्यायो कि पुर्याएन भन्दाखेरि के छ भने अब हेर्नुहोस्, अब यो यस्तो मिसगाइडेड हाम्रो लिडरसिप छ, यत्रो मुलुकको समस्याहरू छ, त्यसलाई कसरी सल्भ गर्ने
भनेको यसको पनि असर त पब्लिकलाई पर्यो, रिस उठ्यो नि त।
होइन, असर त पर्छ पर्छ नि, मान्छेमा रिस छ, तर अब त्यो रिसलाई चाहिँ के हुन्छ भने अब हाम्रो लिडरसिप चाहिँ के हुनु पर्यो भने मेच्योर लिडरसिप हुनु पर्यो, जसले चाहिँ त्यो असन्तुष्टिलाई एउटा चाहिँ रचनात्मक दिशा प्रदान गर्न सक्नु पर्यो।
हो, यहाँले दुईवटा कुरा हो। एउटा चाहिँ नि हाम्रो लिडरसिपको यस्तो ब्याड पर्फर्मेन्स छ जसलाई हेरेर मान्छेलाई झोक मात्रै चल्छ, राम्रो प्रशंसा गर्नलाई आउँदै आउँदैन होइन।
हो हो, राम्रो कसैले त आउँदैन, हो आउँदैन, हो हो
कहिले कुलमानसँग झगडा गरेछ, कहिले बालेनसँग झगडा गरेछ, एउटा मेयरसँग होइन।
हो हो
अर्को चाहिँ उहाँहरूको अनुहार, यहाँले भन्यो भने मलाई पनि झोक चल्छ भनेर।
हो
यसको मतलब चाहिँ मैले सुनिराखेको छु 2-3 दिन यता कि यी तिनवटा नेताले, यहाँले पनि भन्नुभयो आर्ट अफ रिटायरमेन्ट होइन, एउटा टाइम त हुन्छ नि बाबा रिटायरमेन्टको, ल भयो सकिएन भनेर यी तिनवटा नेताले ल हामी आजबाट हामी चाहिँ नि अभिभावक भएर बस्यौँ अथवा चाहिँ नि राजनीतिबाट निवृत्त भयौँ भन्यो भनेदेखि चाहिँ मान्छेको रिस शान्त हुन्छ।
हो त हो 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 होइन, धेरै हदसम्म। वास्तवमा के हो भने अहिले मैले देखेको त यी नेताहरूले अब उहाँहरूलाई हामीले के भन्नुपर्ने बेला आइसक्यो भने तपाईँहरूले मुलुकको लागि धेरै सेवा गर्नुभयो, अब अन्तिम सेवा एउटा अर्को गरिदिनुहोस् कि आफ्नो सेवाबाट यो मुलुकलाई मुक्त गरिदिनुहोस्। तपाईँको सेवा बढी भयो होइन, तपाईँको सेवाले गर्दा मुलुकै आक्रान्त भयो, अब चाहिएन, कृपा गरेर तपाईँले एउटै यत्रो सेवा गरिसक्नुभयो, अब एउटा अन्तिम सेवा गरिदिनुहोस् कि आफ्नो सेवाबाट यो मुलुकलाई मुक्त गरिदिनुहोस्, यो जेनेरेसनलाई मुक्त गरिदिनुहोस्, टु मच भयो।
अब चाहिएन, अब एउटा कुरो
अब त्यो हुने बित्तिकै पनि के हुन्छ भने एउटा धेरै कुराहरू चाहिँ मत्थर हुन्छ, किनभने अहिले चाहिँ सडकमा आएको भिड यो चाहिँ कुनै राजा ल्याउने पक्षमा होइन कि यो अहिलेको जुन कुशासन हो, भ्रष्टाचार हो, त्यसको प्रतिको असन्तोष हो, त्यो हामीले बुझ्नुपर्छ। यो कुरा ज्ञानेन्द्रले पनि राइटिङ the wall, यो ठान्नु हुँदैन कि यो मेरो लागि आएको भिड हो भनेर ठान्नु हुँदैन। यो चाहिँ के हो भने अहिलेको चाहिँ नेतृत्वका प्रति असन्तुष्टि हो।
असन्तुष्टि।
त्यसकारण र अर्को कुरा के छ भने ज्ञानेन्द्र आए पनि समस्या एकातिर छ, ज्ञानेन्द्रसँग कुन चाहिँ म्याजिक स्टिक छ,
आखिर उनी त सेरेमोनियल भएर बस्ने हुन्,
सेरेमोनियल भएर पावर पनि हुँदैन। अब निरङ्कुश हुन खोज्ने हो भने त झन् त्यो त नेपाली जनताले स्वीकारै गर्दैन, डिजास्टरै हुन्छ।
डिजास्टरै भयो, डिजास्टरै हुन्छ।
अब संसारमा जहाँ पनि एउटा मान्छे एउटा लोकतान्त्रिक चेतना चाहिँ घनीभूत हुँदैछ विश्वव्यापी रूपमा, कुनै पनि किसिमको अधिनायकवाद नेपाली जनताले रिजेक्ट गर्दै आएका छन्, होइन?
भनेपछि
ज्ञानेन्द्रले त 3 महिनामा सत्ता छोडेकै हो नि त।
यो यसको मतलब चाहिँ सबभन्दा पहिलो यो लेसन लर्न भन्छ नि, सबभन्दा महत्त्वपूर्ण पाठ चाहिँ यो तिनवटा नेताहरूलाई हो कि उहाँहरूले ऐनामा अनुहार हेर्नु पर्यो, मेरो अनुहार कस्तो छ।
हो हो हो। अलिकति मलाई चाहिँ यो चाहिँ अहिलेको नेताहरूलाई अलिकति यो यसको पोजिटिभ पार्ट एउटै छ कि यिनीहरूलाई अलिकति सक थेरापी चाहिँ भएको छ।
ए त्यो मास्क देखेर।
त्यो चाहिँ अलिकति सक थेरापी, त्यो मास देखेर के बुझ्नु पर्यो भने राजाको पक्षमा हो वा होइन त्यो बेग्लै कुरा हो, तर तिमीहरूको विरुद्धमा चाहिँ हो है, यति कुरा चाहिँ बुझ्नु पर्यो।
तर हिजो देवाजी बोले सुने मैले, होइन कहाँ छ र मास्क, त्यस्तो थिएन त्यस्तो थिएन भने उहाँहरू टोटल्ली इग्नोर गरेको जस्तो अथवा त्यसलाई चाहिँ कुनै महत्त्व नै नदिया जस्तो गरी चाहिँ नि
होइन, मैले एउटा यो चाहिँ के छ भने मास त छ होइन, अब तर जति यिनीहरूले दाबी गरेको जस्तो 25औं लाख त्यो होइन, त्यो चाहिँ होइन। यहाँ त के छ भने 10,000 मान्छे पनि सडकमा हुँदाखेरि ठुलो मास देखिन्छ, यिनीहरू दाबी गरेको जस्तो एकदम त्यो पनि होइन।
यो
तर एउटा कुरा के बुझ्नु हुँदैन भने 62-63को जुन आन्दोलन थियो त्यसमा त हेर्नुहोस् हो त्यत्रो ठुलो चाहिँ मास आएर चाहिँ के छ भने यो सिस्टम यो चाहिँ अहिलेको पद्धति स्थापना भएको हो।
त्यो त विशाल भयो। यो तिनवटा नेताले सिक्नुपर्ने कुरा के भन्दाखेरि तपाईँले भन्नुभयो कि अब हाम्रो पुग्यो है, हामीलाई मान्न छोड्यो है, एक नम्बरमा उहाँले त्यो याद गर्नु पर्यो।
एक्ज्याक्टली मान्नु छु हो, ए त्यो हो हो।
त्यसपछि उहाँहरूले एउटा त्यागको भावना भन्छ नि होइन, त्यागको भावना चाहिँ उहाँले प्रकट गर्नुभयो कि अब भयो अति भयो, अब हामीले छोड्यौँ भनेर उहाँहरूले एउटा कृपा गर्नुपर्ने भयो। लाग्छ तपाईँहरूलाई उहाँहरूले त्यस्तो गर्नुहुन्छ?
होइन, उहाँहरूमा त्यो गर्ने त म देख्दिनँ, त्यो अलिकति पनि उहाँहरूमा विवेक पलाउला जस्तो चाहिँ मलाई लाग्दैन, त्यो चाहिँ गर्नुहुन्न उहाँहरूले।
यो मास तपाईँले जुन भन्नुभयो नेगेटिभ अर्थमा भए पनि उहाँहरूलाई चाहिँ नि एउटा प्रेसर पर्छ भन्ने,
होइन, मासलाई त होइन, उहाँहरूको चाहिँ नेसनको मुड अफ the nation बुझ्न सक्ने त्यो क्यापासिटी भएको भए, त्यसबाट शिक्षा ग्रहण गर्न सक्ने क्षमता भएको भए उहाँले यो मुलुक यत्रो दुर्गतिमा मुलुकलाई पुर्याउनु नै हुने थिएन।
त्यो मुड अफ the नेसन नबुझ्ने भने त मान्छे त रोगी हुनुभयो नि त।
त हो त रोगी हो त उहाँहरूमा त्यो नेतृत्वको क्षमता नै छैन। नेतृत्वको पहिलो क्षमता नै के हो भने मुड अफ the nation बुझ्न सक्नु, त्यसलाई रिड गर्न सक्नु, राइटिङ इन the wall. अर्को कुरा चाहिँ के हो भने जनतासँग चाहिँ कन्फिडेन्स मेजर, सिबिएम भन्छ, कन्फिडेन्स बिल्डिङ मेजर चाहिँ इस्टाब्लिस गर्न सक्नु, संवाद स्थापित गर्न सक्नु र रिच आउट गर्न सक्नु। अब यिनीहरूमा त्यो क्षमता म देख्दिनँ।
उहाँहरूलाई यो डर त छैन कतै कि हामी शासन सत्ताबाट बाहिर भयौँ भने हामीले गर्ने हुने नहुने सबै काम गरेका छौँ, कतै हामीलाई चाहिँ नि भोलि अप्ठ्यारोमा पार्ने त होइन, हामीलाई चाहिँ नि हाम्रो आफ्नो निजी दरबारको बदलामा चाहिँ नि जेलमा हाल्ने त होइन भन्ने डर त छैन कतै उहाँहरूलाई?
होइन, डर छ भने अब यस्तो छ, तपाईँले अपराध कर्म गर्नुभएको छ भने त्यसबाट दण्डित त हुनै पर्यो, त्यसलाई तपाईँ रोक्न सक्नुहुन्न, ढिलो चाँडो दण्डित हुनुहोला तपाईँ। तर यो भनेर तपाईँ मुलुकलाई को जुन प्रवाह हो, त्यो गति हो, जुन गतिशीलता हो, त्यसलाई चाहिँ तपाईँले रोक्न पाउनुहुन्न, होइन? त्यही हो, मुलुकलाई फेसिलिटेट गर्नु पर्यो।
तपाईँले हेर्दाखेरि त्यो मासले उहाँहरूको मनमा चाहिँ मनमा ढ्याङ्ग्रो ठोक्ने भन्छ नि, मनमा चाहिँ ढुकढुकी चाहिँ बढेछ, पक्कै पऱ्यो होला।
अब पक्कै पढ्यो होला, पक्कै पढ्यो होला, पक्कै पढ्यो होला, पक्कै पढ्यो होला।
अब यतातिर आउँ एकछिन, जस्तो त्यो जुलुस देखेर, त्यो र्याली देखेर पक्कै पनि पूर्व राजा ज्ञानेन्द्र शाह पनि मक्ख परे होलान् उनी पनि, किनभने मास देखेर प्रशंसा सुनेर खुसी नहुने संसारमा को होला र, जो पनि खुसी हुन्छ। त त्यत्रो मान्छे आएका छन्, स्वागत गरेका छन् र राजा आऊ देश बचाऊ भनेका छन्, पक्कै उनी खुसी भयो होलान्। त तपाईँ एउटा वरिष्ठ अधिवक्ता हुनुहुन्छ, कानुनको बारेमा संविधानको बारेमा ज्ञान राख्नुहुन्छ। हाम्रो संविधान अन्तर्गतबाट राजा ल्याउने कुनै स्पेस छ कि छैन? जस्तो चाहिँ नि अस्तिको 47को संविधानमा धारा 127 जुन थियो बाधा अड्काउ फुकाउ भन्ने, त्यही धारालाई टेकेर राजाले चाहिँ नि आफूलाई एक्टिभ गराएका थिए नि त। यो संविधानमा कुनै त्यस्तो धारा छ कि छैन जुन अन्तर्गतबाट चाहिँ नि आउन सक्ने ठाउँ होस्?
होइन, यो संविधान चाहिँ के छ भने ले त्यो कुनै स्पेस दिँदैन, होइन? यो संविधानको चाहिँ के छ भने एउटा बेसिक फिचर नै रिपब्लिक हो।
रिपब्लिक कन्स्टिट्युसन हो यो। र एउटा कुरा के हो भने यो संविधान चाहिँ संविधान सभाको उपज हो, संविधान सभाले लेखेको हो। अब चाहिँ के हो भने अब त्यो भनेको चाहिँ यो संविधान चाहिँ स्क्रैप गर्नुपर्ने हुन्छ, प्रतिश्रहण गर्नुपर्ने हुन्छ। त्यसपछि चाहिँ के छ भने अब अर्को संविधान तपाईँले कसरी लेख्नुहुन्छ? फेरि संविधान सभाको निर्वाचन गराउने, एकचोटि होइन दुईचोटि संविधान सभाको निर्वाचन भएर बल्ल यो संविधान लेखिएको छ। एकदमै नेपालको constitution making process it was one of the most costly process, एकदमै खर्चिलो प्रक्रिया थियो, एकदमै टाइम कन्ज्युमिङ थियो, मुलुकलाई एकदमै झन्डै त्यो प्रोसेसै डिरेल भइसकेको थियो। अब त्यत्रो सकसको बावजुद देखिएको संविधान बल्ल बल्ल चाहिँ यसमा धेरै त्रुटि छन्, धेरै खराबी छन्, तर यसलाई वर्केबल बनाउनु पर्यो, यसलाई सस्टेन गर्नु पर्यो। अब एउटा चाहिँ के छ भने 7 सालदेखि अहिलेसम्म कति वर्ष भयो हामी चाहिँ के छ भने राजनीतिक पद्धतिकै झगडामा छौँ। गणतन्त्र हुने, राजतन्त्र हुने, निर्दल हुने, बहुदल हुने, निर्दल बहुदलकै झगडामा 40औं वर्ष मुलुक चाहिँ के छ भने तबाह भयो होइन।
प्रचण्डजीहरू कार्यकारी राष्ट्रपति भन्दै हुनुहुन्छ।
भन्दाखेरि अब फेरि कार्यकारी राष्ट्रपति भन्दै हुनुहुन्छ। भनेपछि अब कति वर्षसम्म यो मुलुकलाई राजनीतिक प्रणालीकै चाहिँ द्वन्द्वमा, झगडामा चाहिँ उल्झाइराख्ने? अरे बाबा, अब एउटा बेसिक एलिमेन्टहरू यो कन्स्टिट्युसनमा छ, त्यसलाई चाहिँ फङ्सनल बनाऊ, सुशासन ग्यारेन्टी गर, इकोनोमिक डेलिभरी गर, इकोनोमिक डेभलपमेन्ट चाहिँ डेलिभरी गर। जनतालाई चाहिएको धेरै कुरो चाहिएको पनि छैन, राम्रो
हाम्रो राजनीतिकले तपाईँले भने यो कुरा बुझ्छन् र इकोनोमिक डेलिभरी गर भने बुझ्छन् र उनीहरू त जहिले पनि बिहानदेखि बेलुकासम्म उनीहरूको ध्यान त कतै
बुझ्नु पर्यो नि त। त्यति नबुझ्ने त कसरी नेता हुने? हुन त यिनीहरूले इकोनोमिक डेलिभरी त गर्ने, तर आफ्नै घरभित्रको खजानामा डेलिभरी गरिरहेछन्। त्यो मुलुकलाई डेलिभरी होइन कि आफ्नो व्यक्तिगत खजानामा चाहिँ डेलिभरी गरिरहेको छन्। त्यस कारण अब यो जनतालाई चाहिएको खास केही पनि होइन कि रोजगारी चाहिएको छ, छोराछोरीलाई शिक्षा चाहिएको छ, स्वास्थ्य चाहिएको छ।
मतलब चाहिँ मतलब संविधानको बाटोबाट राज संस्था फिर्ता हुने कुनै त्यहाँ कुनै त्यस्तो मार्ग
होइन, संविधानको बाटोबाट फिर्ता हुँदैन। यो संविधानलाई स्क्रैप गर्नुपर्ने हुन्छ, च्यात्नुपर्ने हुन्छ।
च्यात्नु पर्ने हुन्छ।
अब अर्को संविधान त्यो भनेको चाहिँ के छ भने मुलुकलाई एउटा अर्को चाहिँ पोलिटिकल ब्ल्याक होलमा फसाउनु हो, राजनीतिक ब्ल्याक होलमा।
तर
ब्ल्याक होल भनेको कस्तो हुन्छ भने ब्रह्माण्डमा धेरै ब्ल्याक होल पनि छ अरे, धेरै ग्रहहरू त्यसमा चाहिँ विलुप्त हुन्छ।
छ
त एकचोटि चाहिँ तपाईँ यो ब्ल्याक होलमा पसेपछि त्यसबाट निस्किन सक्दैन। त्यसकारण यो मैले देखेको अहिलेको यो संविधान च्यात्नुको अर्थ के हो भने अर्को संविधान लेख्ने कुरो त फेरि 40औं वर्षसम्म नदेखिएला।
यदि अहिले जसरी चाहिँ चक्रपथमा जुलुस निस्कियो, अब राजावादीहरू कहिले सुर्खेतमा, कहिले नेपालगञ्जमा, कहिले अस्ति भर्खर पोखरामा, उहाँहरू विभिन्न ठाउँमा गरिराख्नु भएको छ। मानौँ यी पार्टीहरूप्रति अविश्वास छ, यी नेताहरूप्रति अविश्वास छ भन्ने कुरा त यो बुझेकै कुरा छ।
बुझेकै कुरा
यिनीहरूले आह्वान गरेर मलाई लाग्दैन कि यति मानिस सडकमा आउँछन् भनेर लाग्दैन पनि। तर साँच्चीकै राजा ल्याउँ भनेर मानिसहरू सडकमा उत्रिए भनेदेखि चाहिँ नि 2-4 लाख मानिसहरू सडकमा उत्रिए भनेदेखि त यो व्यवस्था ढल्न कति बेर लाग्छ र?
होइन। यस्तो हुन्छ, यो डेमोक्रेटिक सिस्टम र अधिनायकवादी प्रणालीमा फरक यही हुन्छ। अधिनायकवादले अलिकति आँधी बेहेरी आयो भने त्यो ढलिहाल्छ, किनभने त्यसको लेजिटिमेसी केही पनि हुँदैन नि त। जस्तो ज्ञानेन्द्रको चाहिँ ठ्याक्कै ढल्यो नि त्यो बेला, 3 महिनामै ढल्यो नि।
ढल्यो।
तर के हुन्छ भने यो डेमोक्रेसी भनेको चाहिँ कस्तो हुन्छ भने बाहिरबाट हेर्दाखेरि यो अस्थिर देखिन्छ, तर चाहिँ के छ भने यसको पछाडि अर्कै खालको एउटा चाहिँ स्ट्रेन्थ हुन्छ। त्यस कारण डेमोक्रेटिक सिस्टमहरू आन्दोलनबाट चाहिँ जनताको भिडबाट सामान्यतया ढल्दैन।
ए
डेमोक्रेटिक सिस्टमहरू भिडले त्यसलाई ढाल्ने कुरो त्यो धेरै सीमित हुन्छ।
भनेको शक्ति प्रयोग गरेर मात्रै हुन्छ, भनेको मिलिटरी
त्यो चाहिँ अब चाहिँ कि त अब मेन चाहिँ कि त मिलिट्रीले, जस्तो भनौँ न बङ्गलादेशमा किन भयो, बङ्गलादेशमा किन मिलिट्रीले नै हात छोडिदियो होइन।
अथवा म्यानमारमा भनौँ।
अदरवाइज चाहिँ के छ भने भिडै जम्मा गरेर म लोकतन्त्रै उल्टाउँछु भन्ने कुरा चाहिँ, किनभने एउटा यस्तो छ, जे भए पनि यो संविधानले सार्वभौम सत्ता त जनतालाई दिएको छ नि,
ए यसको मतलब चाहिँ भिड जम्मा गरेर त्यो आन्दोलनको उभारले यो डेमोक्रेसी ढाल्ने भन्ने कुरा चाहिँ
ढाल्ने कुरो चाहिँ यो चाहिँ सामान्यतया यस्तो भएको छैन, संसार रेयर केसमा मात्रै भएको छ।
रेयर केसमा मात्रै हो।
र जहाँ हामी देख्छौँ त्यहाँ चाहिँ कहीँ न कहीँ मिलिट्री प्रयोग गरेको हुन्छ।
तर अहिलेको जुलुसको मुड हेर्दाखेरि र राजावादीहरूका कैयौँका अभिव्यक्तिहरू सुन्दा के सुन्छु भने म
र एउटा कुरा म तपाईँलाई के भनिदिन्छु भने अहिले नेपालमा राजा चाहिँ आउँदैनन्, तर एउटा कुरा के हो भने यो घटनाक्रमहरूले एउटा के स्थापित गर्यो भने नेपालको पोलिटिक्समा एउटा चाहिँ फ्याक्टरको रूपमा राजालाई स्थापित गरियो, एउटा फ्याक्टर, एउटा कार्डको रूपमा, एउटा टुलको रूपमा।